रबिनको पहिलो कान्ति झुल्किने यो ठाउँ, हिमचुलीको मधुर स्पर्श छोइने यो ठाउँ, ऐतिहासिक मिरकोटगढी पर्यटनको आधार, फस्टाएमा पर्यटन रोजगारी निरन्तर। धन्यवाद कार्यक्रम उद्घोषकज्यू। गरिमामय सभाका शोभायमान श्रद्धेय सभापति महोदय, प्रमुख अतिथि, विशेष अतिथि, मञ्चमा आसीन अन्य अतिथिगणहरू, दुधको दुध र पानीको पानी छुट्याउन बस्नुभएका निर्णायक मण्डलजीहरू, मैनबत्ती जस्तै आफू बलेर संसार उज्यालो प्रदान गर्नुहुने आदरणीय गुरुवर्गहरू र सफलताको शिखरलाई आलिङ्गन गरी निधारमा रातो टीका र गलामा माला पहिरिने अभिलाषा राखी विशाल वैचारिक मैदानमा उत्रिने मेरा प्रतिस्पर्धी साथीहरू एवं यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म त्रिवेणी माविको कक्षा 11 मा अध्ययनरत छात्रा सिमाना लामाको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन सहित हार्दिक नमस्कार। आज मिति 2081 11 महिना 10 गते कोटगढी पर्यटक विकास केन्द्रद्वारा आयोजित नगरपालिका स्तरीय मिरकोटगढी पर्यटनको आधार स्थानीय रोजगारीको सूत्रधार भन्ने विषयगत बक्तृत्व कला प्रतियोगितामा सहभागी हुने सुअवसर प्रदान गरिदिनुहुने आयोजक टिम र मेरो विद्यालयप्रति हार्दिक आभार प्रकट गर्दै म आफ्ना विचारहरू हजुरहरू सामु प्रस्किने अनुमति चाहन्छु। सभापति महोदय, विश्व मानचित्रको 0.03% भूभाग ओगट्न सफल नेपाल राष्ट्र गण्डकी प्रदेश नगरपालिकामा रहेको 10वटा वडा मध्ये मिरकोटगढी 10औं वडामा अवस्थित छ। समुद्री सतहबाट करिब 1200 मिटर उचाइमा रहेको मिरकोटगढी गोर्खा जिल्लाको स्थित छेपेटारबाट 7 किलोमिटरको दूरीमा पर्छ। सो क्षेत्रमा गोर्खा जिल्लाको पुरानो 16औं शताब्दीमा निर्मित लाजीकोटको विश्वेश्वर महादेवको मन्दिर लकमकाली थानीमाईलाई आफ्नो नजिक उभ्याएको छ। 2200-2400 राज्यकालमा राजाहरूले शासन गरेको यस कोटमा भग्नावशेष देख्न सकिन्छ। मिरकोटगढी एक धार्मिक सांस्कृतिक पर्यटकीय स्थल हो। मनोरञ्जन र ज्ञानार्जन गर्नका लागि एक ठाउँबाट अर्को ठाउँमा गई घुमफिर गर्ने जो कोहीलाई पनि पर्यटक भनिन्छ। पर्यटकको उद्देश्य नयाँ नयाँ ठाउँहरूको भ्रमण गर्नु, ऐतिहासिक, सांस्कृतिक र पुरातात्विक वस्तुहरूको खोज तथा अनुसन्धान गरी अवलोकन गर्नु, ठाउँ अनुसारको रीतिथिति, धर्म, संस्कृति, वेशभूषा, जीवन पद्धति र समाज अवस्थाको बारेमा ज्ञान बुझी नौलो अनुभूति प्राप्त गर्नु हो। सभापति महोदय, प्राकृतिक रूपमा पनि निकै सुन्दर र मनमोहक रहेको यस कोटबाट मनोकामना, गोरखकाली, बक्रेश्वरी, छिम्केश्वरी, बुढीकोट, लिग्लीकोट, बन्दीपुर लगायतका धार्मिक एवं पर्यटकीय स्थलहरू देख्न सकिन्छ। साथै मनास्लु, बौद्ध, हिमचुली जस्ता करिब एक दर्जन भन्दा बढी हिम श्रृङ्खलाहरूको सुन्दर दृश्य अवलोकन गर्न पाइन्छ। यस कोटबाट सूर्य उदय र सूर्यास्तको मजा लिन सकिन्छ। मिरकोटगढी जस्ता पर्यटकीय स्थलहरू जसलाई देश विदेशमा प्रचार प्रसार गर्न सकियो भने स्थानीय रोजगारका प्रमुख आधार बन्न सक्छन्। यहाँका प्राकृतिक सौन्दर्य, ऐतिहासिक धरोहर र सांस्कृतिक विशेषताहरूले पर्यटकहरूलाई आकर्षित गर्छन्। पर्यटकहरूलाई सेवा दिनका लागि विभिन्न व्यवसायिकहरू खुल्न सक्छन्। होटेल, होमस्टे, रेस्टुरेन्ट, गाइड सेवा, हस्तकला जस्ता हुँदै हाम्रै पालुङटारमा अवस्थित हवाई मैदान जुन अहिले सञ्चालनमा छैन, त्यसलाई सञ्चालनमा ल्याई आन्तरिक मात्र नभई बाह्य पर्यटक भित्र्याउन सकेमा विदेशी मुद्राको आर्जन हुन्छ। पर्यटकको आकर्षण गन्तव्य होमस्टे सञ्चालन गर्नुपर्छ। पर्यटनको आकर्षण गन्तव्य होमस्टे सञ्चालन गर्दा प्रति व्यक्ति आय, कुल गृहस्थ उत्पादन बढी स्थानीय स्तरमा नै रोजगारका अवसरहरू सिर्जना हुन सक्छन्। जति धेरै पर्यटक त्यति नै धेरै स्थानीय रोजगारीमा वृद्धि भन्ने मन्त्रलाई आत्मसात गर्दै धार्मिक तथा ऐतिहासिक विषयवस्तुहरूको खोज गरी अनुसन्धान गरी वर्षै पछि पर्यटकको आगमनलाई बढाउँदै लैजाने गरियो भने जनघनत्व बढी स्थानीय रोजगारका अवसरहरू खुल्न सक्छन्। यसरी मिरकोटगढीले सो क्षेत्रमा विकास गर्ने भएकाले जनयुद्ध, वैदेशिक रोजगारी रोकी सो क्षेत्रको विकासमा टेवा पुर्याउँछ। अत मिरकोटगढी अवश्य नै शिर हो, महान हो, पालुङटारको शान हो। सभापति महोदय, शान हो यो हाम्रो पालुङटारको, मान हो यो हाम्रो पालुङटारको। जन जन मिली बनाऊ व्यवस्थित मिरकोटगढी। यति भन्दै ओझेल पर्छु दुई हात जोडी। यति भन्दै उपस्थित सम्पूर्णमा फेरि पनि नमस्कार, धन्यवाद।